अहिले तपाईँलाई रोमानियाको तपाईँलाई धेरैजना नेपालबाट प्रोसेस गर्दै हुनुहुन्छ अनि धेरैजनाको पैसा पनि फसिरहेछ क्या। तपाईँलाई विभिन्न यो रोमानियन पेजमा होइन, म देख्छु तपाईँलाई धेरैजनाले सेयर गरिराख्नु भएको छ, यो मान्छेलाई चिन्नुहुन्छ, यो यस्तो यस्तो ठगेर यति पैसा रोमानिया लान्छु भनेर या तपाईँलाई अन्य देश साइप्रस लान्छु भनेर, क्रोएसिया लान्छु भनेर यति पैसा खाएर भाग्नु भएको छ भनेर मान्छेले पोस्ट गरेर हुन्छ क्या। अनि मलाई लाग्छ यतिखेर पनि मान्छे कस्तो विश्वास गर्ने क्या तपाईँलाई। अब एउटा एजेन्ट, एउटा मान्छे व्यक्तिलाई कसरी विश्वास गरेर त्यसरी पैसा दिन्छन् होइन, केही नबुझिकन। अहिले सबै कुरा हेर्न मिल्छ होइन। तपाईँ कुनै देश जान चाहँदै हुनुहुन्छ, कुनै देश हेर्न खोज्दै हुनुहुन्छ भने विभिन्न युट्युबमा भिडियोहरू देख्नुहुन्छ होइन। हाम्रो तपाईँलाई नेपालमा विभिन्न मेन पावरहरू छन् होइन, तर तपाईँ दलालहरूसँग किन फस्नुहुन्छ क्या? यो चाहिँ मलाई अचम्म लाग्छ, दलालहरूसँग किन प्रोसेस गर्ने क्या होइन। तपाईँहरू अहिले म भन्दैछु रोमानियाको तपाईँलाई प्रोसेस गर्दाखेरि होइन, मसँग धेरैजना कनेक्ट, म रोमानियाको भिडियोहरू बनाइरहेको हुन्छु अनि धेरैजना जोडिनु भएको छ अनि धेरैजना साथीभाइहरूको धेरै समस्या छ क्या। कतिजनाको अब तपाईँलाई एजेन्टबाट, मान्छे व्यक्तिबाट, सर्वप्रथम त म भन्छु व्यक्तिबाट यो एप्लाई गर्दै नगर्नु। यदि तपाईँहरू व्यक्तिबाट एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले के डकुमेन्टहरू, के के कस्तो कुराहरू चाहिन्छ सबै कुरा माग्नुपर्छ, बुझ्नुपर्छ क्या। तपाईँहरूलाई यदि थाहा छैन के डकुमेन्ट चाहिन्छ भने विभिन्न भिडियोहरू युट्युबमै छ क्या। तपाईँलाई एउटा हाम्रो रोमानियामै हुनुहुन्छ एउटा युट्युबर दाई भन्ने, युट्युबर दाई @युट्युबर दाई भन्ने हुनुहुन्छ रोमानियामा, उहाँले पनि तपाईँलाई पुरै तपाईँलाई यो पर्सनल व्यक्ति एजेन्टबाट कसरी काम हुन्छ, उहाँहरूले डकुमेन्ट के के चाहिन्छ सबै कुरा इन्फर्मेसन दिनुहुन्छ क्या। तपाईँहरू उहाँहरूसँग कन्सल्ट गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। तर त्यसरी फस्नु भनेको आफै फसेको हो क्या तपाईँलाई होइन। तपाईँलाई पर्सनल एजेन्टबाट नेपालबाट होइन दलाल त्यति सजिलै भिजा लाग्ने होइन, वर्क पर्मिट आउने, वर्क पर्मिट आउँछ हेर्नु होइन, तर तपाईँलाई त्यति सजिलै भिजा लाग्ने भन्ने कुरा होइन क्या रोमानियाको। यदि आज म के भन्छु भने यदि कोही रोमानिया आउन खोज्दै हुनुहुन्छ नयाँ है, प्रोसेस गर्न खोज्दै हुनुहुन्छ नयाँ भने कृपया बुझेर राम्रो मेन पावर, विभिन्न मेन पावर छ हेर्नु, राम्रो मेन पावर भन्नाले अब विभिन्न मेन पावर काम गरिरहेको मेन पावर छ, तिन चारवटा छ अहिले राम्रो काम गरिरहेको। अब तपाईँलाई मान्छे पठाइरहेको, भलै रोमानियाको स्यालेरी कम हो भए पनि, काम तपाईँलाई जे जस्तो भए पनि, तर काम गरिरहेको मेन पावर तिन चारवटा मेन पावर छ। तपाईँहरू त्यहाँ गएर के को डिमान्ड आएको छ, आफूसँग के को एक्सपिरियन्स छ, त्यो खालको डिमान्ड छ कि छैन भनेर बुझेर मात्रै एप्लाई गर्नुहोला। नयाँ आउनेलाई चाहिँ म यति कुरा भन्न चाहन्छु कि कोही पनि पर्सनल व्यक्तिसँग कसैले म तँलाई रोमानिया लान्छु, मसँग कन्ट्र्याक्ट छ, उहाँको रोमानियन मान्छेसँग मेरो उतो छ, रोमानियाको एजेन्ट छ मसँग भनेर तपाईँलाई यस्तो कुरामा चाहिँ तपाईँलाई लोभ प्रलोभन देखाउँछ भने चाहिँ कोही पनि नफस्नु होला है। यति सजिलो छैन क्या अहिले तपाईँलाई रोमानियाको भिजा लाग्ने यति सजिलो छैन। अहिले तपाईँलाई मेन पावरहरूलाई त कति गाह्रो भइरहेछ तपाईँलाई भिजा लिन, डेट लिनको लागि सबै कुरा कति टाइम लाग्छ क्या तपाईँलाई। सबै डकुमेन्टहरू पुरा गर्नु पऱ्यो, इमिग्रेसन डेट लिनु पऱ्यो होइन। तपाईँलाई डेट लिन पनि कति टाइम लाग्छ होइन। तपाईँलाई डेट लिइसकेपछि तपाईँलाई 3 महिना जति लाग्छ क्या, इन्टरभ्यू 2-3 महिना लाग्छ क्या, डेट लिनै टाइम लाग्छ क्या होइन। पुरा त्यस्तो भइरहेछ भने तपाईँलाई अब पर्सनल व्यक्तिले म काम गर्छु भनेर होइन त्यसरी तपाईँलाई आश देखाउँछ भने चाहिँ कोही पनि नफस्नु होला है। यदि तपाईँहरू कोही व्यक्तिसँग गर्नुभएको छ भने पनि तपाईँले आफ्नो डकुमेन्टहरू के के सबमिसन गरेको छ, के के गरेको छ, सबै कुरा माग्नुपर्छ क्या। तपाईँलाई इन्सुरेन्सदेखि तपाईँको इमिग्रेसन त्यो लिएकोदेखि लिएर वर्क पर्मिटहरूदेखि लिएर ओरिजिनल हो होइन, सबै कुरा हेर्न मिल्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो क्या आफूले। तर त्यति सजिलो छैन। यदि कोही पनि नयाँ आउन खोज्दै हुनुहुन्छ, प्रोसेस गर्न खोज्दै हुनुहुन्छ भने म चाहिँ त्यही सल्लाह सुझाव दिन्छु तपाईँहरूलाई होइन, बरु राम्रो मेन पावर जाने, मेन पावरमा बुझ्ने र के को डिमान्ड आएको छ र आफूसँग के को स्किल छ त्यो कुरामा एप्लाई गर्ने बरु। र अर्को कुरा के भन्छु भने यदि तपाईँहरू रोमानिया आउन चाहनुहुन्छ भने यदि तपाईँसँग वेटिङ गर्ने, तपाईँसँग वेट गर्ने क्षमता, प्रतीक्षा गर्ने समय छैन भने कृपया यो प्रोसेस नगर्नुहोला। किनभने तपाईँलाई रोमानियाको भनेको तपाईँलाई ढुक्कसँग 1 वर्ष है, नर्मल्ली पनि तपाईँलाई 10 महिनादेखि 12 महिना त 1 वर्ष त मजाले लाग्छ। त्यही भएर यदि तपाईँहरूसँग समय छैन, तपाईँहरू कुर्न सक्नुहुन्न, तपाईँसँग त्यति समय छैन भने चाहिँ प्रोसेस नगर्नु होला। आत्तिएर केही हुँदैन। हेर्नु, यो तपाईँलाई प्रोसेस धेरै टाइम लाग्छ, रोमानियाको प्रोसेसिङ धेरै टाइम लाग्छ अहिले तपाईँलाई होइन। यदि तपाईँहरू कोही आउन खोज्दै हुन्छ इच्छुक, नयाँ इच्छुकलाई चाहिँ म के भन्छु भने 1 वर्ष मजाले लाग्छ ढुक्कसँगले।
तपाईँले प्रोसेसिङ गर्न दिनुपर्छ मेन पावरलाई, के गर्नुहुन्छ होइन, प्रोसेसिङ टाइम लाग्छ नै होइन, आत्तिएर उ गरेर हुँदैन होइन। तपाईँलाई अनि मसँग धेरैजना कनेक्ट हुँदै हुनुहुन्छ होइन। अब धेरैजना सोध्नुहुन्छ क्या, वर्क पर्मिट आयो अब डेट कहिले आउँछ, अब डेट आयो अब इन्टरभ्यू दिन जानुहुन्छ भिसा कहिले आउँछ, अनि भिसा आयो, भिसा आएपछि टिकट कहिले आउँछ, यस्तो कुराहरू विभिन्न दोहोरिरहेको हुन्छ क्या। धेरैजनाले कमेन्ट गरिराख्नुहुन्छ यस्तो कुराहरू। म तपाईँहरूलाई के भन्छु भने मेरो एउटा भाइ छ होइन, भन्नाले मेरैतिर मेरै दुबी मेरै ठाउँको भाइ हो। उहाँले इन्टरभ्यू दिएर पास भएको तपाईँलाई 4 महिना भइसक्यो, पास भएको उहाँको भिसा लागेको, अहिलेसम्म टिकट भएको छैन क्या, बुझ्नुभयो, अहिलेसम्म टिकट भएको छैन। अब उसले मेन पावरसँग बुझ्दाखेरि किन टिकट नभएको भन्दाखेरि अब यहाँको कम्पनीहरूले रेस्पोन्स गरिरहेको छैन भन्छ है, त्यस्तो अवस्था छ। अनि मैले उसलाई सोधेँ तिमीसँगै गएको मान्छेहरूको भिसा लागेको थियो? लागेको थियो भन्यो। अनि कसैको टिकट भयो? टिकट एकजनाको भयो दाइ, तर उसको पनि अब डेट भनेको भिसा डेट भनेको 10 दिन मात्र बाँकी छ अरे, 6 महिनाको डेट हुन्छ भिसाको, 10 दिन मात्रै बाँकी छ। यहाँ आएर फेरि तपाईँलाई इमिग्रेसनको डेट लिनुपर्छ, 6 महिना तपाईँको भिसाको टाइम हुन्छ, इमिग्रेसन डेट लिइसक्नुपर्छ। र मेन पावरले के भनेको छ भने इमिग्रेसन डेट उहाँ पुग्ने बित्तिकै लिइसकेको हुन्छ, कम्पनीले लिन्छ भनेर उहाँलाई पठाउँदैछ। अब अहिले तपाईँलाई भिसा लागे पनि टिकट हुन्छ भन्ने कन्फर्म छैन, बुझ्नुभयो नि। तपाईँलाई कस्तो कम्पनी छ, अब तपाईँलाई यहाँको कम्पनीहरूले रेस्पोन्स गर्छ कि गर्दैन, कहिले बोलाउँछ, यहाँको तपाईँ सेटिङहरू सबै कुरा कहिले मिलाउँछ, यहाँ तपाईँलाई सबै कुरा मिलाउनुपर्छ उनीहरूले, तपाईँलाई म्यानेजमेन्टहरूदेखि लिएर हरेक कुरा मिलाउनुपर्छ, तपाईँको सबै डकुमेन्ट्स यताउतिहरू मिलाउनुपर्छ होइन। त्यही भएर अहिले भिसा लाग्ने बित्तिकै पनि तपाईँलाई भइरहेको छैन होइन, कसैको गाह्रो भइरहेछ तपाईँलाई होइन, बुझेर अब के गर्ने होइन, हामी सबै एप्लाई त गर्नु नै छ, आउनु नै छ विदेश होइन। त्यही रोमानियाको प्रोसेस गर्दा चाहिँ ढुक्क टाइम चाहिँ थुप्रो लाग्छ हेर्नु होइन तपाईँलाई, अनि टाइम थुप्रो लाग्छ, पैसा पनि थुप्रो लाग्छ, र पैसा फस्ने पनि चान्स पनि अहिले धेरै धेरै भइरहेछ क्या। धेरैजना अब दलालहरू, धेरैजना एजेन्टहरू बनेर आएको छन् होइन। आफूले बुझेर एप्लाई गर्नु होला म चाहिँ भन्छु होइन। सकभर मेन पावरहरू गर्दाखेरि अलिकति टाइम लाग्छ तर राम्रो हुन्छ, किनभने त्यहाँ अलिकति पैसा फस्ला भन्ने टेन्सन हुँदैन है। भोलिको दिनमा पैसा उठाउन सकिन्छ, राम्रो मेन पावरहरू छन् नि त, दुई तिनवटा, दुई त्यहाँ तिन चार, दुई तिन, तिन चारवटाले काम गरिरहेको जुन मेन पावर रोमानियाको, त्यहाँबाट गऱ्यो भने चाहिँ प्रोसेस गऱ्यो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अलिकति पैसा नडुब्ने चान्स हुन्छ। टाइम त लाग्छ नि हेर्नु, एजेन्टले तपाईँलाई म 4 महिनामा 6 महिनामा उडाउँछु भनेर होइन, दिल्ली जानु पर्दैन नेपालबाटै हुन्छ भनेर यस्तो कुराहरूमा चाहिँ तपाईँहरू नफस्नु होला है। अहिलेको टाइममा पनि यस्तो कुराहरूमा होइन नफस्नु होला। त्यति सजिलो छैन रोमानियाको तपाईँलाई भिजा लाउन नेपालबाट होइन, र एजेन्टले त्यति सजिलो छैन। तपाईँलाई रोमानियन एम्बेसी दिल्लीमा गएर फेस गर्नै पर्छ है। यति कुरा चाहिँ बुझ्नु, कसैले पनि तपाईँलाई नेपालबाट हुन्छ प्रोसेस होइन, हामी गरिरहेछौँ भनेर तपाईँहरूलाई प्रलोभन यस्तो आशा भरोसा देखाउँछ भने त्यस्तो कुरामा चाहिँ नफस्नु होला तपाईँहरू होइन। अहिले तपाईँलाई अनि धेरैजनाको रोमानिया आउने सोच छ क्या, धेरैजना आइरहनु भएको छ, तर अब दिन प्रतिदिन यहाँ कति गाह्रो छ भन्ने कुरा यहाँ जो आउँदै हुन्छ नयाँलाई थाहा छ क्या। स्यालेरी त्यति छैन होइन, 10मा तपाईँलाई 1 2 2 3 ल 4 4सम्म भनौँ होइन, राम्रो कम्पनीहरू छ, राम्रो कामहरू पाएको छन् नेपालीले, राम्रो स्यालेरीहरू पाएको छन्। नभए धेरै जसो फसिरहनु भएको छ। फसिरहनु भएको छ भन्दाखेरि कम्पनी बिजोग छ। तपाईँहरूले पनि विभिन्न सामाजिक सञ्जालमा हेर्नुभएको होला, कहिले खेतीमा काम गरिरहेको, कसैको कसको रुम कस्तो भएको होइन, छतबाट पानी चुहिरहेको, कस्तो गाउँतिर तपाईँलाई विकटतिर बस्नु परेको छ, सिटी छैन, तपाईँलाई केही कुरा किन्नु पऱ्यो भने सिटी आउनुपर्छ होइन, तपाईँलाई पैसा हाल्नु पऱ्यो भने सिटी आउनुपर्छ, कति खर्च हुन्छ, कति दुःख हुन्छ होइन। सबैको राम्रो छ भन्ने छैन रोमानियामा होइन, तर दिन प्रतिदिन झन् गाह्रो हुँदैछ तपाईँलाई। अब तपाईँलाई कामहरू त्यस्तै, अब तपाईँलाई सर्टेज भएर अस्ति एउटा भाइहरूको तपाईँलाई अब कता प्याज खन्न कता के गर्न लान्छ होइन, यहाँ कुनै कामको टुङ्गो हुँदैन क्या, तपाईँलाई जे काम भनेर आएको त्यही हुन्छ भनेर हुँदैन क्या, तपाईँलाई कहाँ पुऱ्याउँछ के गराउँछ भन्ने कुरा केही टुङ्गै हुँदैन क्या।
मैले मेन आजको भिडियोमा तपाईँहरूलाई के भन्न खोजेको भने रोमानियाको तपाईँहरू प्रोसेस गर्न चाहनुहुन्छ, रोमानिया आउन चाहनुहुन्छ भने ढुक्कै समय चाहिँ लाग्छ हैन। तपाईँहरू त्यो समयमा आफूलाई तयारी गर्नुहोस्, एप्लाई गरेर हैन, प्रोसेसिङ गरेर त्यो समयमा बरु केही तपाईँ आफूलाई सिक्न सक्नुहुन्छ, केही ट्रेनिङ लिन सक्नुहुन्छ। भोलिको दिनमा यहाँ आएर तपाईँलाई फर्दर काम लागोस् हैन, अरूतिर जाँदाखेरि काम लागोस् हैन, या तपाईँको के सोच छ यहीँ बस्दा पनि तपाईँलाई भोलिको दिनमा काम चेन्ज गर्दा काम लागोस्, केही सिप सिक्नुहोस्, तपाईँलाई केही काम सिक्नुहोस् हैन, या तपाईँहरू काम गर्नुहोस्, आफूलाई अर्निङ आउने पैसा आउने काम गर्नुहोस्। या तपाईँ कहीँ फ्याक्ट्री लाइनमा हुन्छ या तपाईँ केमा हुन्छ, काम गर्ने एउटा ह्याबिट पनि हुन्छ तपाईँलाई हैन। 10 घन्टा 12 घन्टा एउटा फ्याक्ट्री या तपाईँ केही पार्ट टाइम जब कतै इङ्गेज भएर केही कामहरू जेसुकै काम भए पनि गर्नुहोस्, काम कुनै सानो ठुलो हुन्न हैन। तपाईँ यहाँ आएर कस्तो काम गर्नुपर्छ, के काम गर्नुपर्छ अब तपाईँलाई त्यो थाहा भन्नाले अब जे पनि गर्न सक्ने अवस्था आउन सक्छ। त्यही भएर तपाईँहरू त्यहाँ तयारी गर्नुहोस्, प्रोसेसिङ गर्ने टाइमसम्म मेन पावरबाट एप्लाई गर्नुहोस्, टाइम लाग्छ हैन, पैसा फस्ने चान्स कम हुन्छ। त्यो टाइमसम्म तपाईँहरू बरु आफूलाई तयारी गर्नुहोस् क्या हैन, तपाईँहरू केही सिक्नुहोस् हैन, या तपाईँहरू काम गर्नुहोस् हैन, आफूलाई पैसा हुन्छ, पैसा भएपछि भोलिको दिनमा प्रोसेसिङ गर्न सजिलो हुन्छ, पार्ट टाइम जब गर्नुहोस्, या तपाईँहरू घरै बसेर भाषा सिक्नुहोस्, रोमानियन भाषा सिक्नुहोस्, विभिन्न क्या ड्राइभिङ सिक्नुहोस् हैन, तपाईँलाई होटल लाइनको सिक्नुहोस्, कुकिङ सिक्नुहोस् हैन, जे पनि गर्न सक्नुहुन्छ क्या तपाईँहरू। केही भएन भने पनि घरबाट तपाईँहरू युट्युब च्यानल खोलेर भए पनि यसरी बोल्न सिक्नुहोस् है, नभए केही आफ्नो स्किल छ भने युट्युबबाट निकाल्न खोज्नुहोस्, युट्युबबाट पनि राम्रो हुन्छ। मेरो धेरै राम्रो भइरहेछ। जसरी म तपाईँलाई मैले च्यानल खोलेको लगभग तपाईँलाई हैन जनवरी 25मा होला सायद है, जनवरी 25मा, जनवरीमै हो, तर 25 के कतिमा छ, 25मै हो जस्तो लाग्छ। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, मेरो लगभग भनौँ 6 महिना भयो हैन। यस्तो राम्रो मैले जो साथ सपोर्ट माया तपाईँहरूको पाइरहेको छु, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो च्यानल पनि मोनिटाइज हुन लागेको छ हैन, तपाईँहरूको साथ सपोर्ट मायाले नै गर्दाखेरि मेरो च्यानल पनि मोनिटाइज भइसकेको प्रोसेसमा छ, मेरो मोनिटाइजिङ प्रोसेसमा छ। मोनिटाइजिङको क्राइटेरियाहरू सबै मैले फर्महरू फिलअप गरिसकेँ, मलाई मेलहरू आइसक्यो हैन। मेरो च्यानल पनि मोनिटाइज हुन लागिसकेको छ, प्रोसेसमा छ, प्रोसेसिङ पेन्डिङ छ हैन। मैले फर्महरू फिलअप गरिसकेको छु त्यसको लागि हैन, मलाई युट्युबबाट मेल आइसकेको छ, यसको लागि म धेरै खुसी छु हैन। धेरै धेरै धन्यवाद तपाईँहरूको साथ सपोर्ट मायालाई हैन। यसरी नै तपाईँहरूले आगामी दिनहरूमा अझै साथ सपोर्ट माया गरिदिइराख्नु होला, त्यसको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्ण मेरो सब्सक्राइबरहरूलाई है। हस्त तपाईँहरू यदि रोमानिया आउने सोच बनाउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो हैन। राम्रो बुझेर एप्लाई गर्नु होला, राम्रो मेन पावरबाट एप्लाई गर्नु होला। सकभर एजेन्ट कसैले या व्यक्ति पर्सनल व्यक्तिबाट हैन म यसरी रोमानिया लान्छु, रोमन नेपालबाटै हुन्छ हैन, एम्बेसी जानु पर्दैन भन्यो भने यो कुरामा कोही पनि नफस्नु होला है। त्यति सजिलो छैन, तपाईँलाई हामीले रोमानियन एम्बेसी जानै पर्छ, इन्टरभ्यू दिनै पर्छ है, त्यहाँ गएर फेस हुनैपर्छ, इन्टरभ्यूमा फेस हुनैपर्छ त्यहाँ गएर रोमानियन एम्बेसीमा दिल्ली गएर है। यो कुरा चाहिँ बुझ्नुहोस् है। हस् त guys, love you all, bye bye.